म त विश्वासी भन्दा संसारी नै मान्छे भएको भइदिए धेरै खुसी थिएँ। झन् सङ्कष्टहरू, बाधाहरू, यो समस्याहरू घट्छ कि भनेर चाहिँ म विश्वासी भएको त झन् समस्या पो आयो त, झन् समस्याले झन् उहिरो लाग्यो जिन्दगीमा त भन्थेँ कि मैले। पछि जब त्यतिखेर चाहिँ यो भनिसकेपछि चाहिँ मैले बाइबल पढेको थिएन, मैले न उपवास बसेको थिएँ न बाइबल पढेको थिएँ। मलाई के लाग्थ्यो, म विश्वासी भएँ, म विश्वासी भइसकेपछि मेरो जीवनहरू चाहिँ सोचेको जस्तो राम्रो, अनि मलाई पैसा आउने, मेरो घरमा खुसी हुने, सबै कुराहरू चाहिँ एकदम हुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई। जति भए मेरो जीवन झन् समस्याहरू आइरहने। जब प्रभुले मलाई छुनुभयो, जब पवित्र आत्माले मलाई छुनुभयो, जब मेरो हृदय टुट्यो, जब मेरो ती सम्पूर्ण कुराहरू मबाट हटे, अनि मलाई के लाग्यो, त्यो दुःख नै मेरो लागि सफलताको खुसी, त्यो दुःख नै मेरो लागि सम्पूर्ण थोक, त्यो दुःख नै मेरो लागि सबै कुरा, त्यो दुःख नै मेरो खुसीको चिँडा। अनि मेरो जीवन यति आनन्दमय भयो कि, यति आनन्दमय भयो कि अहिले मलाई लाग्छ कि त्यो सम्पूर्ण कुराहरू भजन सङ्ग्रह 4:5 मा यस्तो लेखेको छ क्या, परमप्रभुलाई पवित्र थोक, पवित्र बलिदानहरू चढाऊ, हैन? आज त्यो पवित्र परमेश्वरलाई पवित्र कुराहरू चढाउको अर्थ आफू पवित्र हुन जरुरी छ क्या। आफू अपवित्र भएर चाहिँ परमेश्वरसँग पवित्र कुरा माग्नु नै पागलपन हो के, त्यो चाहिँ बेवकुफ जस्तो कुरा हुन्छ। त्यसैले आफू पवित्र हुन जरुरी छ, अनि बल्ल मात्रै परमेश्वरलाई पवित्र थोकहरू दिन जरुरी छ है।